यस सम्मानित सदनमा मेरो केही दिन पहिलेको भारत भ्रमणको सन्दर्भमा र सम्मान्य राष्ट्रपतिजीको स्विजरल्यान्ड र जर्मनीको भ्रमणको सन्दर्भमा जानकारी दिन पर्यो भनेर मान्य सदस्यहरूले उठाउनु भएको प्रश्नमा मेरो सुरुदेखि नै ध्यान गएको छ। मैले सम्माननीय सभामुखजीलाई म के कारणले तुरुन्तै आउन सकिराखेका छैन भन्ने कुराको पनि जानकारी गराएको थिएँ। सायद सम्माननीय सभामुखजीले यस सम्मानित सदनमा पनि त्यसबारे जानकारी गराउनु भएको छ। एक दिन म आउन चाहँदा राष्ट्रपति चुरेसँग सम्बन्धित स्थापना दिवस र बृहत वृक्षारोपण कार्यक्रममा जहाँ सामान्यतः राष्ट्रपतिजी नै जाने प्रचलन थियो, यो पटक प्रधानमन्त्री अनिवार्य रूपमा आउनुपर्छ भनिएको हुनाले म त्यहाँ जाने कारणले तपाईहरूले उठाउनु भएको प्रश्नको त्यही समयमा जवाफ दिन मलाई कठिन भएको हो भने अर्को पटक मैले कोसिस गर्दा गर्दै पनि पहिले नै निर्धारित भएको कृषि तथा वन विज्ञान विश्वविद्यालयको दीक्षान्त समारोह थियो, त्यहाँ म जानु नै पर्ने थियो, त्यस कारणले पनि ढिला भएको छ। त्यसमा म आफू पनि पक्कै पनि दुखी छु। मान्य सदस्यहरूले यो बारेमा समयमै जानकारी चाहनु भएको थियो, बिल्कुल जायज कुरा पनि हो। सम्मानित सदनले प्रधानमन्त्रीको भ्रमण, विदेश भ्रमणको बारेमा या राष्ट्रपतिको विदेश भ्रमणको बारेमा जानकारी चाहनु, खोज्नु बिल्कुल स्वाभाविक नै मैले ठानेको छु। तर मलाई एक दुईटा शब्दले भने अलिकति छोएको थियो। केही मान्य सदस्यहरूले किन डराएको सदन आउन प्रधानमन्त्री भने जस्तो शब्द प्रयोग पनि गरेको सुने मैले, र कतिपय मान्य सदस्यहरूलाई यसलाई अन्यथा रूपमा व्याख्या गरेको सुन्दा नमिठो त लाग्यो, तर पनि सम्मानित सदनमा मान्य सदस्यहरूले जानकारी लिन खोजी गर्नु बिल्कुल स्वाभाविक नै म ठान्छु। एकछिन अगाडि त मलाई लागेको थियो जुन मान्य सदस्यहरूले प्रधानमन्त्रीको भारत भ्रमणबारे या राष्ट्रपतिको भ्रमणबारे जानकारी राख्न खोज्नु भएको थियो, अहिले जवाफ दिन म उपस्थित हुँदा उहाँहरू नै उपस्थित हुनुहुन्न भन्ने लागेको थियो। अहिले धेरैजसो उपस्थित हुनुभएको छ। म धन्यवाद भन्न चाहन्छु।